बुवाको आमाको बारेमा थोरै त्यहाँ प्रस्तुत गर्नुभयो, तर पारिवारिक अरू विषय, छोरा छोरी कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, कतिजना हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ म पनि अनभिज्ञ नै छु त्यसो।
म त्यो बारेमा पनि जानकारी गराउँछु। मैले मेरो भनाइलाई यहीँ अन्त गरिसकेको हो। त्यो पनि सरको यो अन्तर्क्रिया कार्यक्रम भएकोले गर्दा बिच बिचमा फेरि फेरि अर्कोलाई सेयरिङ गर्ने कुरा पनि हुन्छ।
सर बसेरै राख्नु भयो हुन्छ, बस्नु ल।
अब
छोरा कति, छोरी कति?
मेरो विवाह 2044 साल फागुन 7 गते शुक्रबार भयो। मेरो विवाह यहीँ जोरदारमै हो। यहीँ मेरो म्याडम पनि यहीँ खानीगाउँ आधारभूत विद्यालयको टिचर हो, स्थायी टिचर हो। अब अनि मेरो जेठो छोरा 2045 सालको हो, कान्छो छोरा 2047 सालको हो। जेठो छोराको पनि विवाह भइसकेको छ। मेरो एउटा नातिनी छ, 9 वर्षको छिन्, 3 क्लासमा पढ्छिन्। अहिले यहाँ ल्याएर पढायो भने 7तिर पढ्न सक्छन्। राम्रो छ, राष्ट्रिय नाचघरमा राम्रोसँग चाहिँ कार्यक्रम चलाउन सक्छन्, त्यति राम्रो गर्छिन्। तपाईँहरूले म तपाईँहरूलाई देखाइदिन पनि सक्छु। उनीहरूले बोलेको कुराहरू राम्रोसँग कोच गर्न सक्छन्, राम्रोसँग उनीहरूले चाहिँ त्यो तपाईँको कार्यक्रम सञ्चालन गर्न सक्छन्, स्पिकर बन्न सक्छन्। त्यो चाहिँ 3 क्लासमा पढ्छिन्, त्यति राम्रो गर्छिन्।
नातिनी।
नातिनी त्यो काठमाडौँमा छोरा दुईवटा छ।
छोरा कति? छोरा दुईटा।
यो जेठो छोरो काठमाडौँमा ब्याङ्कमा काम गर्छ, यहाँको एनएमबी ब्याङ्कमा, एनएमबी केन्द्रीय कार्यालयमा काम गर्छ।
कहाँ हुनुहुन्छ?
बुहारी राष्ट्रिय औषधि विधि विज्ञान प्रयोगशालामा काम गर्छिन्, त्यहाँको लेखापाल हो। कान्छो छोरो मेरो अस्ट्रेलियामा छ, 15 वर्षदेखिको, अस्ट्रेलियाको मेलबर्न भन्ने ठाउँमा छ। त्यहाँ चाहिँ अब उसले डेन्टिस्ट हो, दाँतको चाहिँ उपचार गर्नुभएको, त्यो दाँतको चाहिँ डक्टर हो। अनि त्यसपछि उसले होटल म्यानेजमेन्ट पनि गरेको छ, त्यहाँ उसले क्याफे चलाएको छ।
अनि छोरी चाहिँ हुनुहुन्छ।
छोरी छैन।
धन्यवाद सरलाई। केही जिज्ञासा सरलाई राख्नु।
नमस्ते, मेरो नाम सुषमा साइकाले। म यस बालक माध्यमिक विद्यालय कक्षा 12मा पढ्ने छात्रा। मेरो प्रश्न चाहिँ हजुरको लागि, हजुरले पहिलो जागिर खानुहुँदा के कस्ता अनुभवहरू गर्नुभयो त्यसको बारेमा?
धन्यवाद म्याडम।
पहिलो जागिर भनेको यो विद्यालयमा कि
जागिर होइन, सबैभन्दा पहिलो जागिर।
मैले धन्यवाद म्याडम। यहाँको प्रश्न एकदम मर्मस्पर्शी छ। मैले 2039 साल माघ 22 गते पहिलोचोटि नियुक्ति लिएको थिएँ। हामीले त्यो बेलामा पहिलो त्यो बेला त्यति बेला 4 महिनामा तलब बुझिन्थ्यो, अहिले जस्तो थिएन। अहिले 3 महिनामा बुझ्छ। त्यति बेला चौमासिक भन्ने चलन थियो। 4 महिना मैले तलब बुझ्दाखेरिमा म यति खुसी भएँ, मेरो जीवनमा मैले त्यति पैसा कहिले हातमा राखेको थिइनँ। अनि मैले त्यो तलब बुझेर लिएर आएर पहिला नम्बरमा मैले मेरो आमाको हातमा दिएँ। मैले एक पैसा पनि माग्थिनँ। अनि आमालाई दिएँ। अनि आमाले त अब त्यो पैसा तिमी राख भन्नुभयो। अनि मैले त्यो पैसाले पहिलोचोटि मैले जीवनमा त्यति बेला रिको भन्ने घडी पाउँथेँ, रिको र सिको भन्ने, रिको भन्ने एउटा घडी र नेसनल पानासोनिक रेडियो पहिलोचोटि किनेको थिएँ मैले, जागिर खाएँ। त्यति बेला म एकदम तपाईँको त्यो जागिरले त्यति बेला चाहिँ मैले मेरो जीवनमा पहिलोचोटि अनुभव गरेको कुरा चाहिँ मैले त्यो पैसा कमाएर मैले आफूले लिने सोच बनाइनँ। पहिलो नम्बरमा मैले मेरो अभिभावकत्व ग्रहण गरेँ। मैले मेरो अभिभावकलाई त्यो पैसा लिएर गएर मैले दिलाउनुपर्छ, अभिभावकले जे भन्नुहुन्छ त्यही काम गर्छु म भनेर भने। अनि आमाले तिमीलाई के इच्छा लागेको छ त्यही गर न भनेर भन्नुभयो। अनि मैले एउटा रेडियो र एउटा घडी किनेँ पहिला। त्यति बेला त्यो रिको भन्ने घडी मैले 450 रुपियाँमा किनेको थिएँ त्यति बेला। अनि एउटा नेसनल पानासोनिक रेडियो भन्ने चाहिँ 950 हो कि 750 हो, बिर्सेँ। त्यतिमा मैले किनेर चाहिँ पहिलोचोटि किनेको थिएँ मैले मेरो घरमा। अनि म त्यो बेला चाहिँ मलाई बहुत खुसी लागेको थियो, गर्व। मेरो घरमा गाउँमा रेडियो थिएन। अनि मैले रेडियो ल्याएर गाउँमा बजाएपछि मेरो घरमा कतिपय वरिपरिका चाहिँ अल्लो घर पल्लो घरका मान्छे रेडियो सुन्न आए। म बिहान 6 बजेमा त्यति बेला शङ्खध्वनि भन्ने हुन्थ्यो, त्यो शङ्खध्वनि बजाएर रेडियो कार्यक्रम सुन्थ्यो त्यसले गर्दा।
तपाईँको बुवाको बारेमा
मैले सुनिनँ अहिले।
तपाईँको बुवाको बारेमा भन्नु पर्दा यो मेरो लाइन होइन, त्यही पनि म सोध्छु यो प्रश्न चाहिँ, यदि तपाईँको बुवा चाहिँ तपाईँ अहिले जीवित भएको भए तपाईँलाई के कस्तो सफलताहरू के कस्तो सहयोगहरू गर्नुहुन्थ्यो होला, त्यो तपाईँ जान्न मन लाग्यो।
अघि मैले मेरो बुवाको देहान्त भएको कुरा त मैले यहाँलाई भनेँ, म उठेर चाहिँ अघि मैले सर्टमा तपाईँलाई जानकारी गराएँ। मलाई ती कुराहरू सम्झँदाखेरि कहिलेकाहीँ एकदम भावुक हुन्छु क्या। त्यही भएर त्यति धेरै सम्झिन चाहिँ मन लाग्दैन। मेरो बुवा मेरो घर त्यहीँ अलिकति माथिल्लो कात्रेक भन्ने ठाउँमा हो। त्यहाँबाट चाहिँ घरमा, मेरो घरमा थुप्रै वस्तु थियो, धेरै वस्तु थियो। भैँसी गाई गोरु धेरै प्रशस्त मात्रामा पाल्ने अर्को गाउँमा। अनि त्यो पाल्ने क्रममा चाहिँ भैँसीले चाहिँ त्यो रानो भएको ठाउँमा भैँसी लिएर जानुभयो। त्यहाँ 400 भन्ने ठाउँ थाहा छ तपाईँहरूलाई? यहाँ अलिकति माथिल्लो त्यो 400मा लिएर जानुभयो। अनि पारिपट्टि गएपछि बेलुका ठुलो भल आयो। ठुलो भल आएपछि अनि पारिपट्टि त्यहाँ मेरो भान्दाई, मेरो बाको भान्जीको घर छ त्यहाँ, तमौलीको घर, महेश्वर तमौली भन्ने उत्तरका मान्छेहरूको थाहा छ होला भाइ बहिनीहरूलाई, तमौली भन्ने छ त्यहाँ। उनीको घरमा गएर बास बस्नुभयो। भोलिपल्ट बिहान त त्यहाँ वस्तु थुप्रो छ, त्यहाँ बिरौटो भन्ने ठाउँ छ, त्यहाँ लालबहादुर ठकुरी भन्ने मान्छेले मैले बेचेको छ त्यो जग्गा। उहाँको चार घर परिवार त्यहीँ बसेको। मैले 84 को दिन देखेको छु। जग्गा पनि थुप्रै थियो हाम्रो। अनि त्यहाँ वस्तुलाई घाँस हाल्न आउनुपर्ने, घाँस हाल्न आउँदाखेरिमा चाहिँ खोलो तर्न सकिएन। खोलो मेरो बुवासँगै खोलो तर्ने साथी एकजना अहिले पनि जीवित हुनुहुन्छ, जसले यहाँ पेट्रोल पम्पमा पम्प खाँदा गर्नुभएको छ, एकराज पाण्डे। उहाँ र मेरो बुवा सँगै खोलो तरेको। एकराज पाण्डे मेरो बुवाको सालो, आफ्नै सालो। मेरो बुवाको दुई परिवार, मेरो कान्छी आमाको चाहिँ उनी त्यहाँ नातेदार मान्छे हो, मामाको छोरो। उहाँ र उहाँ, मेरो बुवा र उहाँ सँगै खोलो तरेको। खोलो तर्ने दौरानमा उहाँ चाहिँ पौडेर जीवित हुन सक्नुभयो। मेरो बुवालाई चाहिँ खोलाले बगायो। खोलाले बगाइसकेपछि मेरो बुवाको लास पाएन, खोला परेन। खोला नपरेपछि हाम्रो धार्मिक विधि अनुसार उसको लास बनाएर जलाएर काजक्रिया गर्ने कुरा भयो। त्यसपछि मलाई बुवाको अनुभव के हो भन्ने कुरा नै भन्न सक्छ। मेरो बुवा भने पनि, मेरो हजुरबुवा भने पनि, मामा भने पनि, त्यो सबैको प्यार चाहिँ मैले मेरो मामाबाट पाउन सकेँ। बुवाप्रति मलाई कुनै त्यस्तो बुवा भनेर मैले त अब म सिलवाल हो, मलाई सबैले सिलवाल भनेर चिन्छन्, तर मलाई सिलवाल हो भने मलाई एउटा रगत मात्रै हो। मेरो सबै व्यवहार चाहिँ लोहनीसँग जोडिएको छ। म बच्चैदेखि लोहनी परिवारमा हुर्केँ। अब एउटा तपाईँहरूलाई बताउँ म अनुभव, कुनै एउटा बच्चा बेसहारा भएर उसलाई जसले लगेर पाल्यो उसको बाबा आमा उहाँ नै हुन्छ, जसले लगेर पाल्छ ऊ नै हुन्छ। त्यसकारण मलाई मेरो बुवाको चाहिँ खास अनुभव छैन। बुवा हुनुभएको भए मलाई योभन्दा राम्रो हुन पनि सक्थ्यो। हाम्रो दुई परिवार थियो, दुई परिवार भएपछि नहुन पनि सक्थ्यो, त्यो भन्न सकिन्छ। यही हो मेरो।
धन्यवाद। सरले आफ्नो जीवनको सफलताका बारेमा हासिल गर्नुभएका कुराहरू